एउटा प्रश्न राख्छु म एमबेसी यास्मिन बेगमजी र मदन दाईलाई। र अघि धर्म सरले पनि उठाइहाल्नुभयो कुरो, एमबेसीले फोनसम्म उठाउँदैन, यो दुःखको कुरो हो। र नेपालीहरूको यहाँ धेरै समस्याहरू छन्, यी समस्याहरू परेको बेलामा एम्बेसीमा फोन गर्दा साँच्ची नै एम्बेसीले फोन उठाउँदैन। त्यसपछि हामी गल्फ देशमा रहेका पत्रकारहरूले नेपालीहरू गल्फ देशमा कति कति कारणले, कुन कुन कारणले त्यो मर्दछन् र 2010मा कति मरे, त्यो एउटा रेकर्डको लागि मैले एम्बेसीमा इमेल पठाएको थिएँ र त्यो इमेल एम्बेसीको इमेलै त्यो नक्कली हो या त्यो एउटा सोको लागि मात्र राखेको हो, त्यो इमेलबाट त्यो रेस्पोन्स आउन सकेन। या कि कुवेतको, कतारको, युएईको रेकर्डहरू हामीले पाइसकेका छौँ, तर साउदी अरेबियामा कति नेपालीहरू कुन कुन कारणले मरे ती रेकर्डहरू पाएदेखि हामीले त्यसलाई चाहिँ सार्वजनिक गरेर ती समस्याबाट समाधान खोज्नको लागि हामीले पनि केही जनचेतना जगाउन सक्छौँ भन्ने हेतुले हामी गल्फमा रहेका पत्रकारहरूले यो एउटा आयोग गरेको थियौँ र एम्बेसीबाट त्यसको जवाफहरू पाउन सकेनौँ र यो सागर सरले दिनुहुन्छ भन्ने मलाई लागेको छ। अनि मेरो दोस्रो प्रश्न छ यास्मिन बेगमजीलाई। सर्वप्रथम यहाँलाई यो साहसिक महिलाको काम गरिरहनु भएको छ, साउदी अरेबिया जस्तो ठाउँबाट आइसिसीमा प्रतिनिधित्व गर्नुभएको छ, त्यो पनि मनोनित। र यहाँभन्दा पहिला नै हाम्रो प्रथम सचिव लोकबहादुर थापाज्यूले एउटा लेख लेख्नु भएको थियो र 50,000 नेपालीहरू साउदी अरेबियामा महिलाहरू चाहिँ काम गरिरहेको छन्। र अहिले भर्खरै एउटा समाचार आएको छ, कुवेतमा 250 भन्दा नेपालीहरू आश्रय स्थलमा छन् र भोलि पनि साउदी अरेबियामा 250 होइन 2000 5000 भन्दा बढी महिलाहरू त्यो समस्या लिएर नेपाली दूतावासको ढोका ढकढक्याउन नआउला भन्ने छैन। र तपाईँ आइसिसीमा मनोनित भइसकेपछि या साउदी अरेबियामा रहेका महिलाहरूको लागि कस्तो प्रकारको आवाज उठाउनुभयो र भावी दिनमा आउने समस्याहरूलाई समाधानको लागि कुन कुन पहल गर्नुभयो, हामी नेपाली समाजमा प्रश्न पारिदिनु भएदेखि हामी आभारी हुने थियौँ। र मेरो लास्ट प्रश्न मदन दाईलाई छ। वैदेशिक रोजगार विभाग यो मेन पावर कम्पनीहरूसँग सम्बन्धित छ र हामीले धेरै समस्याहरू नेपालबाटै सिर्जना भएको पाइरहेका छौँ। एउटा इक्जाम्पल लिउँ, नेपालको मेन पावरहरूले के गर्छ भने बिहिबार बेलुका अथवा बिहिबारको दिन फ्लाइट गरिदिन्छ अनि आएर यहाँ 2 दिनसम्म चाहिँ उनीहरू एयरपोर्टमा बस्न विवश छन्। पहिलोपटक आएको नेपालीहरू एक त गर्मीमा, अर्को कुरो उनीहरूले खाना नपाइकन बिचल्लीमा परेको र कतिपयले ती ल्याएर चाहिँ सहयोग गरिरहेको त्यो मिडियामा आइरहेको कुराहरू हुन्। अनि अर्को कुरो हो एग्रिमेन्टको कुरो। के त्यो एग्रिमेन्टहरू हामी त्यो एग्रिमेन्ट चाहिँ जब हामी त्यो एयरपोर्टको गेट पार गर्छौँ तब मात्र त्यो मेन पावर कम्पनीहरूको एजेन्टहरूले दिने गर्दछन्। के त्यो एग्रिमेन्टमा हामी सबै सहमति भएर त्यो एग्रिमेन्ट जे नेपालमा गर्छौँ त्यो यहाँ लागू हुने गरेर त्यहाँ पहल गर्न सक्दै सक्दैनौँ? अनि जुन बिहिबार शुक्रबार उहाँबाट नेपालीहरूलाई पठाउँछ पहिलोपटक आउने नेपालीहरूलाई, उहाँहरूलाई के त्यो बाहेक अन्य बारहरूमा पठाउनुको लागि पहल गर्न सकिन्छ कि सकिँदैन? धन्यवाद।
धन्यवाद। यसरी हामी प्रश्न लिइरहेका छौँ।